हो।
हजुर, तर टिप्दा चाहिँ जस्तै यहाँ टिप्यो भने पनि मुना चाहिँ दिन्छ।
तर अब अहिले दिन्छ, यसले चाहिँ पत्ता रहन्छ र बरु यतिमा टिप्यो भने चाहिँ मजाले मुना आउँछ।
ए त्यही त, ए त्यस्तो हो नि त। जस्तै साथीहरू यो भयो नि, अब यो चाहिँ यो टिप्स मात्रै पनि टिप्नुपर्छ होइन। यो चाहिँ महँगोमा
अब भरे त्यो भारी खनाउँदाखेरि पो थाहा हुन्छ।
भनेपछि
भक्कै भक्कै
सरको च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब सबै थोक गरिदिनु होला।
चिया टिप्यो गर्नु, माया गर्नु पऱ्यो नि त होइन।
अन्त हाम्रो गाउँलाई माया गरिदिनु होला।
त्यही त,
अब यति भन्नु के भन्नु आउँदैन।
कमेन्ट गरिदिनु होला। नमस्ते साथीहरू सम्पूर्णलाई स्वागत छ YouTube channel village life marigold लाबुङमा। बिहानीको यो सुप्रभात सँगसँगै तपाईँहरूको स्क्रिनमा उदाइसकेको छु। म प्रस्तोता भन्नुपर्छ मदन सुब्बा, सधैँ चाहिँ दैनिक लिएर उपस्थित भइसकेको छु। साथीहरू भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। त्यो सँगसँगै धेरैजना मेरो साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, मेरो अत्यन्तै नजिकको शुभचिन्तकहरू हुनुहुन्छ, तर टाढा हुनुहुन्छ मबाट। हाम्रो त्यस्तो नजिकबाट भेट भएको छैन। युट्युब मार्फत नै उहाँहरूले मलाई कमेन्ट गरिराख्नुहुन्छ, कृपया भिडियो अलिकति छोटो बनाइदिनु होला भनेर। त्यसैले म आजबाट चाहिँ भिडियो केही छोटो बनाउने प्रयत्न गर्दैछु। 15 to 20 मिनट्सको मात्रै बनाउने छु, किनकि मेरो भिडियो कुनै कुनै 50 मिनट्ससम्मको रहेछ, त्यो मैले याद नगरिकन भिडियो अपलोड गरेँ। र अत्यन्तै सुन्दर कमेन्ट सजेसनको निम्ति म हृदयदेखि तपाईँहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आफ्नोले मात्रै हो क्या सुझाव दिने, त्यस कारणले गर्दा हजुरहरू चाहिँ मेरो साह्रै निकटको हुनुहुँदो रहेछ। तपाईँहरूको सुझावको निम्ति धेरै धेरै धन्यवाद है। अनि भिडियोलाई म सकेसम्म छोटो बनाउने प्रयत्न गर्छु आजदेखि। र thank you for the compliment. यसरी नै कम्प्लिमेन्ट गर्दै दिँदै जानुहोला, कमेन्टहरू गर्दै जानुहोला, सजेसनहरू मलाई दिँदै जानुहोला। म भित्र भएको कमी कमजोरीहरू हजुरहरूले त्यसरी प्रस्टाइदिनु भयो भने म आफूले आफूलाई चिन्ने मौका पाउनेछु। त्यसको लागि धेरै धन्यवाद। म भिडियोलाई अगाडि बढाउँछु है त साथीहरू। यहाँ दिपाले चाहिँ डरलाग्दो बुट ट्राई गर्दै हुँदैछ साथीहरू।
कस्तो इच्छा छ नि त मलाई।
कस्तो छ साथीहरूलाई हेर्नुहोस् है, बुट लगाएर चाहिँ यता देखाइदियो साथीहरूलाई।
कमेन्ट दिइहाल न मलाई। राम्रो देखियो।
ओके साथीहरू, मेरो अगाडि देख्दै हुनुहुन्छ नि एकजना पिङ्क ड्रेसमा आउँदै हुनुहुन्छ, मेरो सबैभन्दा प्यारो दुईजना भान्जीहरू हुनुहुन्छ, एलिजा राई, त्यस पछाडि श्रद्धा खापुङ होइन।
खापुङ
यो चाहिँ उहाँ चाहिँ हाम्रो कान्छी बहिनीको, मेरो कान्छी बहिनी चाहिँ इन्डियापट्टि बिहा भएको छ नि त, त्यही भएर कान्छी बहिनीपट्टिको छोरी एकजना, बहिनीको चाहिँ एकजना मात्रै छोरी हो।
झन्डै ठुलो पो हुँदो रहेछ हौ भान्जीको बुट त मलाई।
It's very sad to tell होइन। एकजना चाहिँ छोरी जन्मिसके पछाडि धेरै समय पश्चात चाहिँ एउटा बच्चा चाहिँ खेर गएको बहिनीको चाहिँ होइन, मिसक्यारेज जस्तो भएको अथवा जन्मियो पछि हस्पिटलमा डेथ भएको छोराको चाहिँ होइन, सानो थियो बहिनीको चाहिँ। अनि एकजना छोरी मात्रै हो बहिनीको चाहिँ। अनि उहाँ चाहिँ हिजो मेरो घरमा आउनु भएको छ मावली। भर्खर भर्खर के पो भन्छ आइसिएससी नि भान्जी, भर्खर योपालि मात्रै आइसिएससी दिएर भान्जीले चाहिँ क्लास 10 सिद्ध्याएर यो छुट्टीको पिरियड मावला आउनु भएको छ।
कस्तो छ त
अन्त मावला कम्ती आउने मान्छे अलिक बोरिङ बोरिङ हुन्छ होला। हाम्रो भान्जी ऐना हेर्नुहुँदैछ, श्रद्धा वृन्दै उहाँ चाहिँ
हाई हाई भनिदेऊ न त साथी।
हो, नमस्ते गर्दै हुनुहुन्छ।
नमस्ते।
म चाहिँ कालो कालो मान्छे, भान्जी चाहिँ गोरो हुनुहुन्छ हो। अनि
उयो बिस्कुट ओरियो बिस्कुट जस्तो भइगयो नि।
यहाँ चाहिँ अनि भान्जीको चाहिँ दिपालाई चाहिँ यस्तो बुट लाउने रहर छ अरे नि त। अनि उसले चाहिँ ट्राई गर्दैछ क्या, घाँस काट्नु जाँदा लाउँछु भन्दै हुनुहुन्छ साथी। त्यस्तो त हुँदैन नि है, यो त घाँस काट्दा लाउने बुट होइन नि त। ओके, भिडियो अगाडि बढाउँछु, हेर्दै गर्नु होला है त साथीहरू।
अनि मलाई भान्जी खुट्टा मेरो भन्दा ठुलो रहेछ।
ओके साथीहरू, म चाहिँ यहाँ बडाहरूको घरमा आइपुगेको छु। आज चाहिँ हाम्रो चाहिँ चैत महिना लागेपछि चिया टिपाई सुरु हुन्छ क्या, टी प्लकिङ सुरु हुन्छ। अनि मैले चाहिँ यहाँको हाम्रो बडाको छोरा कान्छा हेमचन्द्र मेरो त दाई हो, अनि उहाँलाई चाहिँ यसपालि मेरो बगान चाहिँ उहाँलाई टिप्न छोडिदिएको छु क्या ठेक्कामा। अनि आज त उद्घाटन अरे, म त्यतातिर चिया टिपाई सम्बन्धी भिडियो बनाउनका निमित्त, चिया टिपाई सम्बन्धी नै त होइन, तर आज उद्घाटन हो है भनेर जानकारी हजुरहरूलाई गराउनका निमित्त म त्यता जाँदैछु। यहाँ चाहिँ बडाबडी मात्रै हुनुहुँदो रहेछ, दाइ चाहिँ उतै चिया टिपाईतिर लाग्नु भएको रहेछ। यहाँ हाम्रो बडा चाहिँ के पो भाँडा माझ्नु हुँदैछ साथीहरू। बडाले सबै काम गर्नुहुन्छ नि त होइन बडा? बडा हुनुहुन्छ यहाँनिर। मेरो युट्युबमा थुप्रो पटक आइसक्नु भएको छ बडा चाहिँ, मजाले भाँडा माझ्नु हुँदैछ। बडी चाहिँ यता भर्खर भर्खर आज के पो छ बडी उद्घाटनमा? मासु चाहिँ के को छ? हामी चाहिँ चिया टिप्ने उद्घाटनमा चाहिँ उयोहरू दिने चलन छ नि त, खसी पनि छ अरे, ब्रोइलर पनि छ अरे। अब खानु आउनु पऱ्यो नि त होइन बडी? यहाँनिर चाहिँ अदुवा केलाउनु हुँदैछ बडीले चाहिँ। ए रम बियर पनि छ। आज एक दिन हुन्छ, अनि फाइनल पनि दिनुपर्छ नि पछि मङ्सिरमा पनि खसी, ब्रोइलर अनि रम बियर। त्यस्तै छ साथीहरू। अब बर्खाभरि दुःख गर्नुपर्छ नि त। यो चाहिँ कस्तो भने पानी आउँदाखेरि पनि टिप्नुपर्छ होइन, रोजी भिजी काम गर्नुपर्छ। त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ शिर उठाउने काम हो यो उद्घाटन भनेको, अरू केही पनि होइन।
सक्दा पनि अन्त दिनै पऱ्यो।
त्यही त, सक्दा पछि फाइनलमा पनि दिनु पऱ्यो।
फाइनलमा पनि दिनु।
आज चाहिँ के फाइनलमा चाहिँ के के दिनुहुन्छ बडा?
फाइनलमा त उही सुँगुरको मासुहरू, कुखुराहरू त्यस्तो दिन्छ।
ए कुखुराहरू भुटन बनायो खुवायो होइन।
खालि त्यस्तो दिनुपर्छ।
ल है साथीहरू, हाम्रो बडा हुनुहुन्छ। बडा के भनिदिनु न साथीहरूलाई, यो के के आज के के छ भेराइटीहरू?
अझ भेराइटी त के छ भन्नु र, बिहानै दिनुपर्छ नास्ता बिस्कुटहरू, त्यहाँबाट एक चरण दिनुपर्छ।
ए बिहान पनि एक चरण दिनुपर्छ
त्यहाँबाट भरे 8-10 बजी खाना टिप्नेहरूलाई खाना त्यहाँबाट दिनु पऱ्यो उद्घाटनमा।
कुल्लीहरूलाई, टिप्ने मान्छेहरूलाई? ए राम्रो रमाइलो रहेछ नि आज त।
रमाइलो छ।
ए ल ठिक छ, हामी आयौँ भने हामी पनि पाउँछौँ, छरछिमेकलाई पनि पाइन्छ नि त।
दिन्छ घर छिमेकीलाई पनि अलिअलि वार फार दिनु पऱ्यो।
ल साथीहरू, बडासँग रमाइलो कुराकानी भयो है। अब म जाँदैछु मेरो चिया बगानतर्फ। त्यहाँ चाहिँ हाम्रो दाइले चिया टिपाई सुरु गर्नुभयो अरे क्या आजबाट चाहिँ। त्यतातिर लाग्दैछु साथीहरू, यहाँबाट जानुपर्छ क्या। यो तल्लो बाटो गए पनि हुन्छ, यहाँ माथिबाट छिर्छु म चाहिँ, तल्लो बाटो गए पनि हुन्छ है। साथीहरू म यहाँ बगानमा आइसकेको छु, सूर्योदय नगरपालिका वडा नम्बर 5। यति सुन्दर छ हेर्नुहोस् त है। आज चैत्र कति गते पो? आज 26 गतेबाट चाहिँ चिया उद्घाटन सुरु भएको छ। यो चाहिँ यो टिप्दै गरेको चाहिँ मेरो चिया बगान हो। मैले चाहिँ यहाँ हाम्रो दाईलाई, हेमचन्द्र दाई हुनुहुन्छ, उहाँलाई चाहिँ यसपालिदेखि ठेक्का दिएको छु। अहिले भर्खर बडा उहाँकै बुवा आमासँग मैले केही कुराकानी गरेर आएको छु होइन। आज चाहिँ खसीको मासु, ब्रोइलर, रम बियरको व्यवस्था पनि रहेछ। साह्रै खुसी लागेको छ। हाम्रो चाहिँ यस्तै हुन्छ यो उद्घाटनमा र फाइनलमा चाहिँ खानेले खानुहुन्छ, फेरि नखानेले खानुहुन्न।
उद्घाटन पो त फाइनल होइन?
त्यही त उद्घाटन, पछि फाइनलमा पनि दिने चलन छ अरे नि त। फाइनलमा बडाले अहिले नै बाचा गर्नुभएको छ सुँगुरको मासु ल्याइदिने। अनि यहाँ प्रमाणै छ है भाउजू, फेरि पछि ल्याएन भने चाहिँ। ए उद्घाटनमा टिका लगाइदिनुहोस्,
साँच्चै लाउनु त पर्ने हो खासै त।
आज लाउनु त पर्थ्यो त अनि उद्घाटन भने त्यस्तो अहिले लगाइदिनुपर्छ खाना खानुभन्दा अगाडि चाहिँ।
बुवालाई भनेर जाउँ न ल।
ल उद्घाटन होइन, पैसा रुपियाँ धेर परेन नि, 5-10 रुपियाँ चेलीबेटीलाई। ऊ तल पनि टिपाइ हुँदैछ साथीहरू, तल देख्दै हुनुहुन्छ नि। त्यता चाहिँ हाम्रो माइला दाईको बगान हो। यतापट्टि देख्दै हुनुहुन्छ, यहाँ तल जहाँ चाहिँ टिपाइ भएको छैन त्यो हाम्रो जेठा दाईको बगान। अनि यतातिर चाहिँ हाम्रो यो चाहिँ मेरो हो। रमाइलो छ आजको यो के अरे चिया टिपाइ चाहिँ। हाम्रो चेलीबेटीहरूले चाहिँ भाउजूहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ होइन। अनि योपालिदेखि चाहिँ टोपीको नयाँ भेराइटी पनि आएको छ यहाँनिर, सबैजना लाउनु भएको छ नि यो घाम छल्नुको लागि। अनि घाम पनि भयो, अनि चियाको धुलो पनि असर नगर्ने रहेछ नि त। र म नजिक गएर हजुरलाई देखाउँछु है चिया कसरी टिपिन्छ भनेर। कस्तो दामी छ हेर्नुहोस् त है। यो चाहिँ चियाको मुना साथीहरू, अब कतिले त चियाको बारेमा त्यस्तो जानकारी हुँदैन नि त। यो चाहिँ कतिमा पो टिप्नुपर्छ भाउजू? जस्तै यो भयो नि यतिमा नि
दुई पात एक सिरो। खासमा चल्ने भनेको यति हो, तर अब अहिले
हजुर। तर टिप्दा चाहिँ जस्तै यहाँ टिप्यो भने पनि मुना चाहिँ दिन्छ।
दिन्छ यसले चाहिँ पत्ता रहन्छ र अब यतिमा टिप्यो भने चाहिँ मजाले मुना आउँछ।
ए त्यही त, ए त्यस्तो हो नि त। जस्तै साथीहरू यो भयो नि, अब यो चाहिँ यो टिप्स मात्रै पनि टिप्नुपर्छ होइन। यो चाहिँ महँगोमा जान्छ। यो एक पात एक सुइरो भयो, सुइरो त एउटै मात्रै हुन्छ होइन। अनि त्यस पछाडि यो दुई पात एक सुइरो भयो, यो पनि राम्रो क्वालिटीमा जान्छ। अनि यो तिन पातसम्म पनि टिप्न सकिन्छ, तर अब यो चाहिँ अलिक हुर्की गएछ चिया होइन।
अब यो चाहिँ सिटिसीमा जान्छ यस्तो चाहिँ, खासमा सिटिसीमा चाहिँ यस्तै हो।
हजुर, लामो लामो चाहिँ होइन।
अब यसलाई भनिन्छ वन्डर।
ए अँ, वन्डर चाहिँ कतिको भयो?
वन्डर चाहिँ दुई पात एक सुइरो वन्डर भयो।
दुई पात एक सुइरो चाहिँ वन्डर चाहिँ राम्रो क्वालिटीमा जान्छ।
अब देखाइदिइहालौँ न है, फुटमा निक्लिन्छ।
हजुर,
यो चाहिँ टिप्स, यो चाहिँ तपाईँको के भन्छ उयो ग्रिन के भन्छ व्हाइट टिप,
टिप्स चाहिँ मुना मात्रै। ए हजुर हजुर हजुर।
गोल्डन टिप भन्छ नि
यस्तो नि साथीहरू, यो मात्रै पनि टिप्यो भने यो चाहिँ अत्यधिक धेरै महँगोमा जान्छ क्या। यो चाहिँ यसलाई चाहिँ टिप्स भन्छ। यो चाहिँ 600-700 रुपियाँ केजी हामीले बेच्नु पर्दाखेरि, तर यो चाहिँ अलिक पछि मात्रै टिपिन्छ, फुटमा मात्रै टिपिन्छ।
फुटमा।
फुट भनेको अब तपाईँहरूलाई पछि म जानकारी दिउँला के हो होइन, यो टिपिन्छ। नत्र चाहिँ अब यति मात्रै पनि टिपिन्छ, यो एक पात एक सुइरो मात्रै पनि टिपिन्छ। यो पनि क्वालिटीको चिया हो। अथवा दुई पात एक सुइरो पनि टिपिन्छ, यो पनि क्वालिटीमै जान्छ। तर त्योभन्दा धेरै चाहिँ टिप्दाखेरि चाहिँ अलिकति चियाको भाउ त्यति लाग्दैन कि, क्वालिटीमा जाँदैन। देखि साथीहरू हजुरलाई पनि जानकारी गरौँ, यो चियापत्तीमा चाहिँ माथिबाट विषादी छिट्न पाइँदैन, यो नगरपालिकाबाट सूचना जारी भइसकेको छ। यो राम्रो कुरा पनि हो। यसरी टिपिन्छ साथीहरू, त्यही त है।
भाउ दियो भने चाहिँ ठिकै छ त्यो पनि।
अब विषादी, तर विषादी हामी घरमै बनाएर पनि केही त हाल्न सकिन्छ, सिस्नोहरू कुहाएर पनि हाल्ने गरिन्छ नि त। भाउजू थुप्रोवटा भ्लगमा आउनु भएको छ, तर अहिले त अनुहार छोपिएर साथीहरूले नचिन्ने भयो नि, गाह्रो छ नि चिया टिप्न। यस्तो मजाले मुना आएको छ यहाँ चाहिँ।
कोही बेला 9 बजी बोलाउँछ, कोही बेला 5 बजी।
4 घन्टा लाग्छ नि गर्नु,
हजुर, 3:30, 4, 2.5 घन्टा हो
झन्डै हुर्केछ है यहाँ पनि चिया चाहिँ, कुनै कुनै चाहिँ।
झन्डै।
यहाँ होचो टिपाटको चाहिँ यता छ है साथीहरू। यो चाहिँ उहाँलाई चाहिँ अलिक मैदानमा मात्रै छोडिदिनुपर्छ।
मभन्दा होचो त उता हुनुहुन्छ नि दिदी।
खै ए हो, होचोलाई अलिक गाह्रो गाह्रै पर्छ नि त चिया टिपाइमा चाहिँ, डोकोहरू अल्झिन्छ है। यता चाहिँ हाम्रो बहिनी। साथीहरू, म चाहिँ अहिले यहाँ मेरो आफ्नो निजी बगानमा छु। तर हाम्रो चाहिँ जन धेरै छैन क्या, जस्तै दिपा घरमा बिजी हुन्छ अनि म पनि स्कुल जानुपर्ने हुन्छ नि त, त्यो भएको कारणले गर्दा बगानमा त्यत्रो धेरै टाइम दिन सकिँदैन र मैले चाहिँ यसपालिदेखि चाहिँ दाइलाई टिप्नको निम्ति दिएको छु क्या यो बगान थोरै मूल्यमा। उहाँले टिप्नुहुन्छ अनि केही रकम आफूलाई नाफा भए जति राखेर अनि मलाई पनि केही रकम दिनुहुन्छ उहाँले। अनि त्यसरी चाहिँ हामी गाउँमा मिल्छौँ क्या, मिलाउँछौँ। अनि आजदेखि चाहिँ उद्घाटन छ, उद्घाटन सुरु भएको छ भनेको चिया टिपाई आजदेखि फर्स्ट प्लस चिया चाहिँ आज यहाँ टिपाई हुँदैछ। धेरैजना हुनुहुन्छ क्या उहाँहरू टिप्दै हुनुहुन्छ साथीहरू। हजुरहरूले कतिले चाहिँ अब चिया अब टिप्नु भएको छ होइन, थाहा छ हजुरहरूलाई के चिया सम्बन्धी नलेज, कतिले चाहिँ चिया सम्बन्धी नलेज हुँदैन, उहाँहरूको निम्ति भनेर पनि मैले चाहिँ चिया यसरी टिपिन्छ। मलाई पनि त्यत्रो ग्रान्ड नलेज त छैन होइन त्यत्रो धेरै, यद्यपि मैले टिपाई सम्बन्धीको भिडियो चाहिँ मैले यहाँनिर हजुरहरूलाई प्रस्तुत गरिरहेको छु। छ्यामा घोप्टिँदैछ तपाईँको चिया माथिबाट झर्दैछ, एकछिन ल खै म खादिदिउँ। हाम्रो छ्यामाको चिया झन्डै झन्डै खेर गयो नि त, यो चाहिँ यस्तो हुन्छ कि यो।
अब खनाउनु बेला हुन्छ
त्यही त ल अब खनाउनुहोस् एकचोटि, घाटा लाग्छ नभए टिप्नेलाई तपाईँको ओजनमा
र त है।
टिप्नेलाई घाटा लाग्छ।
जान्छ नि त होइन।
पोख्यो भने त गयो।
त्यही त ल अब खनाउने बेला भयो। यता पनि हाम्रो यहाँ हजुरको पनि झर्दैछ है, यहाँ निकै एक मुठी झऱ्यो भने अनि अहिले कसरी चाहिँ 12 रुपियाँ केजी दिएको छ टिप्नेलाई?
1 किलो भए पनि झऱ्यो भने अन्त हो 12 रुपियाँ।
ए फ्याक्ट्री।
अघि मैले चिया टिप्ने क्रममा फुटको कुरा गरेको थिएँ नि साथीहरूलाई, फुट कसरी टिपिन्छ। यो चाहिँ काटेको बेलामा चाहिँ जस्तै यो चाहिँ काटेको चिया भयो होइन। अब यति बेला चाहिँ अब यो चिया त अहिले नै टिप्नु मिल्दैन, जुन यो मुना हुन्छ यो निश्चित एउटा हाइट आएपछि, यसको चाहिँ हाइट पुगेपछि अनि त्यस पछाडि टिपिन्छ क्या, यसलाई चाहिँ फुट भनिन्छ। त्यो फुट मिलाएपछि अनि यसको टेबल मिलाउनु पर्ने हुन्छ ट्याक्कैसँगले। यो चाहिँ भयो हाम्रो फुटको चिया काटेको रहेछ यसपालि। निनीले चाहिँ अब एक टोकरी भरिसक्नु भएको छ। साथीहरू आफ्नो आफ्नो बोरा हुन्छ यहाँ चाहिँ, अनि जति टिपिन्छ त्यो चाहिँ ओजन गऱ्यो अनि त्यो ओजन बराबरको पैसा चाहिँ आफूले प्राप्त गरिन्छ। यो टिप्नेहरूलाई चाहिँ 12 रुपियाँ केजीले दिने गरिएको छ। अनि उहाँहरूले टिप्नुहुन्छ, आफ्नै बोरामा राख्नुहुन्छ, आफै तौलाइ गर्नुहुन्छ नि त नि।
आफै आफै तौलिनु पर्छ।
सबैभन्दा बढी कसले टिप्नु हुँदो रहेछ अब यो चाहिँ अहिले अन्तिममा मात्रै थाहा हुन्छ। बोरा अलिक सानो ल्याउनु भएछ नि,
हजुर।
पोख्यो उतापट्टि बुहारीको त।
भाउजू बोरा
तपाईँलाई सहयोग मैले भनिदिनु आँटेको थिएँ कि,
सानो भएछ। लु त
त्यही त, ए मैले भनिदिनु आँटेको थिएँ।
तिम्रो बोरा सानो भएछ नि त नि।
यहाँ हाम्रो भाइले फोटो खिच्दैछ।
ठिकै छ।
फोटो खिच्दाखेरि फेरि हात कामेर पनि बाहिर जान्छ है धेरै। म पनि समातिदिन्छु नि ल।
घरि कसैले ल्याएन, मैले त ल्याउनु बिर्सेछु।
एक टोकरीले भरिगयो है यो, खाँद्नु पनि पाइँदैन होला,
हजुर।
पाउँदैन अहिले।
पाउँदैन अहिले त। अहिले घाममा चिया पाकिजान्छ नि त फेरि।
सकेर खाँदा पनि हुन्छ हौ, सकेर खाउँ ल, अहिले नखानु।
उता जानुपर्छ ठुलो बगान। ए अँ आज
उहिले घाँस काटेको ठाउँमा पाइभयो त
अँ त नि, यहाँ त अम्लिसो बारी थियो
र त।
अहिले खाने ल।
है। सरोजालाई चिन्नु पनि यता हेरे है, सरोजालाई। सरोजा चाहिँ मेरो स्टुडेन्ट नै साथीहरू, छुट्टीको टाइममा उहाँ चाहिँ बिजी हुनुहुन्छ। के भएर चिया यहाँ अलिक फक्रेछ, सुक्खा भएर होला हौ।
उयो दिनुहोस् न ल।
अच्छा नास्ता सुरु भयो साथीहरू, डरलाग्दो यो चिया भनेको चाहिँ चिया टिप्यो
चिया भने सरको च्यानलमा लाइक कमेन्ट सब्सक्राइब सबै थोक गरिदिनु होला।
गर्नु माया गर्नु पऱ्यो नि त होइन।
अन्त हाम्रो गाउँलाई माया गरिदिनु होला।
त्यही त,
अब यति भन्नु के भन्नु आउँदैन।
कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब होइन।
सबै गरिदिनु होला।
हाम्रो गाउँलाई माया गरिदिनु होला, सरलाई माया गरिदिनु होला।
यो चाहिँ बिस्कुटको
बिस्कुट खानु पनि आउनु होला।
चिया सँगसँगै होइन। यो चाहिँ हाम्रो अर्ग्यानिक चिया हो नि त साथीहरू, मगमा छ डरलाग्दो।
यहाँ त डम्मै बिस्कुट पसिरहेको छ।
ए चम्ची चाहिने भने हो अब, हो त रहेछ।
उसको त सबै
ए यहाँ भाउजूको त झन् सबै हेर्नुहोस् है साथीहरू। अब यो अब यसको लागि चाहिँ घोल्यो अनि खायो।
दाँत दुखेको कारणले गर्दा चाहिँ बिस्कुट
ए त्यसो यो चाहिँ नास्ता।
लिटो बनाएर खानुपर्छ।
माथि चाहिँ खसीको मासु पाक्दैछ।
कोकोनट भन्ने क्या त?
कोकोनटै हो।
त्यही त, ठिक्क चिया, आफ्नै बगानको उत्पादन।
ठिक्क छ। भयो बिस्कुट पुग्यो सबैलाई।
अम्बिका एकजना
यहाँनिर राखिदिइराखेको दिदी मैले।
ल आऊ है अम्बिका। खै गिलासहरू तपाईँ नखाने चिया?
चिया
रमाइलो हुन आँट्यो।
ए छ त।
खाना खानेको लागि चिया त।
पुग्छ है चिया। गिलास छ हौ।
खानु न दाजु,
होइन म नखाने हो,
होइन खाँदै पनि गर्नुपर्छ। तपाईँ त लड्नु भयो भने उठ्नु नै लो, खटाइ साँच्चै खटाइ साह्रो धेर छ कि, म छक्क पर्छु तपाईँहरू काम गरेको देख्दा।
होइन होइन खाएकै हो खानु चाहिँ।
मिठो हुन्छ नि यो बिस्कुट,
ल ल
मिठो हुँदो रहेछ हौ।
तल तौली र काँटा मसँग त यहाँ माथि ल्याएको छु त हौ।
मिठो हुन्छ।
चिया हालिदेऊ न।
आउँछु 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 ल।
यो मलाई लाउन अलिक राधा बुहारी।
ए ल ल ल ल।
यता फेरि अहिले
आज उद्घाटनमा के छ?
आज उद्घाटन चाहिँ आज चाहिँ सुखासुखी नै छ कि, अब सबैजना भेला भएपछि चाहिँ गरौँ भन्दैछु लगभग।
ए हो र, तपाईँको त खसी नै ढल्छ नि।
मुख मिल्यो भने है, मुख मिल्यो भने यो अर्को पालि चाहिँ सबै र त त्यहाँ एक ठाउँ भेला बनाएर सबैजनालाई नै एकै ठाउँ दिनु पऱ्यो भन्ने सोचाइ गर्दैछु।
मुख मिल्यो भने। ए ए ठिक छ। होइन तपाईँको त धेरै छ नि त, बगानै धेरै हो नि त,
लगभग 18-20 जना त अब लाग्छ सबै गरेर
लाग्छ नि होइन? 10-12 लाखको छ नि ठेक्का नि, त्यति त झन्डै पर्छ पनि होला।
लगभग झन्डै 11देखि उँभैको हो, 11 ठेक्कै
ठेक्कै त्यतिको छ, 11 लाख जतिको। अनि भनेपछि तपाईँले त 22-24 लाखको त चिया बेच्नुपर्छ नाफा गर्नुको लागि त, किनभने खर्चै हुन्छ नि त 6-7 लाख त
11 पऱ्यो नि त्यति त। त्यति नभए त त्यो त र त अब 100 केजी टिप्नेलाई 1200 लगिहाल्छ खर्च।
होइन, लगिहाल्छ नि।
अब खाजासाजा गर्दाखेरि 1500 भने 100 केजीलाई हो।
हजुर
अनि अब त्यस्तै हो, दबाई हो नि, दबाई त दबाई लाउनु नदिने भन्दैछ, तर र त म चाहिँ डेली जाँदै नगरमा चाहिँ के अरे फ्याक्ट्रीमा चाहिँ डिसेस पर्दै आउँदैछु कि।
त्यस्तै। अनि दबाई पानी छ, मल छ, आफ्नो खटाइ। ए हजुर, कि भाउ बढाउनु पर्यो?
यस्तो चिया लाँदा भाउ बढाउनु पऱ्यो नि त। हेर्नु न चिया कस्तो छ, कस्तो छ चिया।
पऱ्यो नि होइन, कति राम्रो छ होइन। अब चिया चाहिँ यस्तो जान्छ, भाउ चाहिँ तोक्दैन, यस्तो क्वालिटीको चिया छ।
अब चिया यस्तो भाउ तोकेको छैन, अनि अब दबाई पानी पनि लाउनु नदिने भन्दैछ हो।
त्यही त
अब अर्ग्यानिक चियाको भाउ अर्कै हुनु पऱ्यो।
हो त।
अनि अब मैले त हिजो पनि भनिदिएको छु, अब यो किराको फोटोहरू सबै खिचेर भिडियो बनाएर पनि लगेको थिएँ कि यसको यो किरा टिप्नेको चाहिँ के अरे मार्नेको दबाई कि ल्याउनु पऱ्यो।
ए हजुर हजुर,
गएकै छैन।
देउकुमारी भाउजूलाई चाहिँ नभनेको।
ओ मटर टिप्नु लाग्यो, 1200ले बेचिदियो।
1200ले भारी कि नेपाली होइन भाइ।
भारू भारू योपालि हेर्नु न धनेले खाँदाखेरि खासै थिएन, अब अहिले उनीहरूले खाने भनेर अस्ति दिनसम्म चाहिँ उनीहरूले खाने भने
पसेको बन्दना भने एकपल्ट यस्तो छैन नि। तालुमा उयो बन्दना क्या भन्दै थियो मलाई यो पनि।
स्पिड छ नि है।
के हो नि?
म सँगाल्नु सक्दिनँ भने।
ओके साथीहरू, म चाहिँ तल चियाबारीमा पुगेर आएँ होइन। अब लगभग लगभग हाम्रो भिडियो अन्त्य गर्ने बेला भएको छ। हामी यहाँ किवी कतिको फुलेछ हेर्न जाँदैछौँ। अब त झरी पनि सक्यो होला नि, योपालि त अडिने रहेछ। यहाँ किवीको बोटहरू हेर्न जाँदैछौँ हामी दुईजना। यतापट्टिको त्यो ग्रिन किवी त भर्खर भर्खर कोपिला लाग्दैछ, यो चाहिँ रेड किवी चाहिँ पुरा फुलेछ होइन, अब मजाले फुलेछ हो, पुरा फुलेछ यहाँ त। यो त व्यापक फल्ने रहेछ साथी। निमन्त्रणा गर्छु म हजुरहरूलाई, किवी खान आउनु होला। कहिले पाक्छ यो त? साउनमा, यो रेड किवी साउनमा पाक्छ कि। कस्तो मजाले फुलेछ, मक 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 बास्ना आइरहेको छ, कस्तो बास्ना आउँछ नि किवीको। हेर्नुहोस् त यहाँ कस्तो फुलेको छ यी किवीको बोटै साथीहरू, यो चाहिँ मजाले फुलेछ, भालेले मजाले फुलेछ नि त। आउँछ होला यहाँ हेर है, कोपिलामै सुक्दैछ त, के हो, घामैले होला है? हो होइन, कोपिलामै सुक्दैछ अनि यो घामले, घाम धेरै भयो नि त। यहाँ पनि चिया टिप्नु, यो बगान पनि त्यही दाइले टिप्नुहुन्छ है, दिएको यसपालि चाहिँ हामीले नभ्याएर। यस्तो मजाले फुलेको छ नि चारवटा। ओके साथीहरू, अब आजको भिडियोमा चाहिँ हामीले चिया टिपेको केही दृश्यहरू देखायौँ होइन, अनि घरको केही कामहरू गऱ्यौँ, त्यो चाहिँ अब भिडियोमा आउन सकेन। आजको भिडियोलाई म छोटो रूपमै यही अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेट्नेछौँ। कृपया लाइक सेयर कमेन्ट गरिदिनु होला। भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भने हामी बिदा हुन्छौँ। बाई।